2 सातादेखि बजारमा देखिएको ग्यास अभाव अझै हट्न सकेको छैन। बजारमा ग्यासको अभाव देखिँदा उपभोक्ता मारमा परेका छन्। नेपाल ग्यासका बिक्री केन्द्रहरूमा 2 सातादेखि ग्यास नपाइएपछि खाली सिलिन्डर बोकेर उपभोक्ता बालाजु औद्योगिक केन्द्रमा पुग्न थालेका छन्। कार्यालयमै पुग्दा पनि ग्यास नपाएको गुनासो नयाँ बस पार्कबाट खाली सिलिन्डर बोकेर गएका उपभोक्ताहरू छन्।
पालोमा राखेर ग्यास त घरमा खाँचै भइसक्यो, ग्यासै दिँदैन डिपोले। चाँडो ग्यास चाहियो भने उहाँ जानु कम्पनीमा बाँडा छ, हाम्रोमा चाहिँ पालोमा राख्दाखेरि ढिला हुन्छ। अब त्यो कारणले गर्दाखेरि अनि म यहाँ आएको। उता त मैले पालोमा राखेको त 10-15 दिनभन्दा बढी भइसक्यो। अब कम्पनीबाट ग्यास जान्न यहाँ पालोमा राखेको छ, अब घरमा खाँचै भइसक्यो, अब पाइन्छ भनेदेखि यहाँ आइन्छ भनेर हिजो अस्तिदेखि बाँडेको थियो भनेर आएको। आज अब बाँडेको छैन, अब माल आएको छ भन्छ, अब कतिखेर सिलिन्डर भरेर दिने हो थाहा छैन। अब बस्नु कि जानु, अब त्यस्तै टेन्सन भइसक्यो। हाम्रो अब लगभग चुलै बन्द भइसक्यो, एउटै सिलिन्डर हो त्यही लिएर आएको, त्यहीँ अहिले दिएन भने अब भरे चाहिँ छैन।
त्यस्तै रौतहट घर भई हाल चाबहिल बस्ने प्रेम शाह ग्यास नपाएपछि आगोमा पकाएर जीविकोपार्जन गरिरहेको बताउनुहुन्छ।
ग्यास त 2-3 दिन भयो सकेको, दाउरामा पकाइरहेको थियो, त्यही भएर यता आएर 1 घन्टा जति भइसकेको छ। दाइ के गर्नु, अब कहीँ ग्यासै छैन, नेपालले सिलिन्डर चलाउँछु एउटा, खाना नखाइकन आएको छु के दाइ, खानै पाइएन, के गर्नु नगर्नु जस्तो लागिरहेको छ।
अर्का उपभोक्ता धादिङ घर भई हाल काठमाडौँ बस्दै आउनुभएका अर्जुन सिमखडाले पनि आफ्नो वरिपरि कतै नेपाल ग्यास साट्न नपाएको बताउनुभयो।
नेपालटारमा त्यहाँ गयो कि त्यहाँ त्यो नेपालटारकोमा चाहिँ ग्यास डिपोमा गयो भने बालाजु जान औद्योगिक क्षेत्र भन्छ, अनि यहाँ आयो फेरि ग्यासै पाउँदैन। आज पनि बेलुकासम्म पनि पालो आउँछ कि आउँदैन भन्दैछ। हिजो नि एकचोटि आइपुगेको थिएँ सर यहाँ, अनि वहीँ गएँ म, हाम्रो मान्छेहरूले त लिएर आइराख जानु न भन्छ, यहाँ आयो आज नि खै बेलुकासम्म नि नआउला भन्दै हुनुहुन्थ्यो।
यसरी उपभोक्ताले ग्यास नपाएको गुनासो गरिरहँदा नेपाल ग्यास कम्पनीले ढुवानीमा समस्या देखाएकाले समस्या कायमै रहेको बताएको छ। नेपाल ग्यास कार्यकारी सञ्चालक तथा नेपाल एलपीजी ग्यास उद्योग संघका पूर्व अध्यक्ष गोकुल भण्डारीले नेपाल ग्यासको माग दैनिक 8 देखि 10 बुलेट रहने गरेकोमा त्यस अनुसार ढुवानी नहुँदा समस्या भएको बताउनुभयो।
समयमा ग्यास उपलब्ध गराउने दायित्व हाम्रो पनि हो। यसमा चाहिँ राज्यबाट नियन्त्रित भएको व्यवसाय भएको हुनाले राज्यको पनि त्यति नै चाहिँ तपाईँको दायित्व पनि छ र यो लोडिङ गर्ने कुरा हाम्रा आफ्ना बुलेटहरू नभएको भारतीयहरूसँग भर पर्नु पर्ने भएको हुनाले यो धेरै फ्याक्टरहरू छन्। एउटा उद्योगको कारणले मात्रै पनि या आयल निगमको कारणले मात्रै पनि या चाहिँ इन्डियन ओइल कर्पोरेसनको कारणले मात्रै पनि चाहिँ सप्लाई गर्न सक्ने स्थिति छैन। धेरै फ्याक्टरहरू भएको हुनाले कुनै एउटा फ्याक्टर इफेक्ट हुने बित्तिकै यसको असर पर्ने गरेको छ। र हामीले अहिले पनि के भनेका छौँ भने चाहिँ नेपाल ओइल कर्पोरेसनलाई पाइपलाइनको कुराहरूमा पाइपलाइनहरू चाहिँ छिटो गर्नु पर्यो, स्टोरेजको छिटो छिटो गर्नु पर्यो कि यो अत्यावश्यक वस्तुमा चाहिँ यसलाई चाहिँ अलिक चाहिँ राज्यले पनि अलिक चाहिँ ध्यान बढी दिनु पर्यो भनेर हामीले भनिराखेका छौँ।
नेपाल आयल निगमले नेपाल ग्यास सहित केही अन्य ग्यासको बजारमा चरम अभावबारे जानकारी रहेको बताएको छ।
ग्यास ढुवानी गर्ने एउटा पनि नेपाली ढुवानीकर्ता छैन। जति पनि ढुवानीकर्ता छन् सबै भारतीय ढुवानीकर्ता छन् र तिनीहरूमाथि नै हामी निर्भर हुनु परेको छ। जति पनि उद्योगीहरू छन् त्यही इन्डियन ढुवानीकर्तामाथि नै निर्भर हुनु परेको छ। भनेपछि समयमा त्यो ढुवानीकर्ता उपलब्ध भएन भने पनि अलिकति हामीलाई समस्या हुन्छ। नहुँदाखेरि देखिएको समस्या, तर अहिले चाहिँ त्यो समस्या समाधान हामीले ग्यास उद्योगीहरूलाई पनि यहाँ बोलाएर छलफल गऱ्यौँ, त्यसपछि ग्यास विक्रेतालाई बोलाएर पनि हामीले छलफल गऱ्यौँ। छलफल गर्दाखेरि उहाँहरूले चाहिँ अब नजिकै गरेको चुनाव होइन, त्यसले गर्दाखेरि ग्यासमा अभाव हुन नदिनको लागि चाहिँ हामीले सम्बन्धित उद्योगहरूलाई निर्देशन पनि दिइसकेका छौँ र यो उहाँहरूले चाहिँ सकभर हामीले इन्डियन आइललाई जहाँबाट चाहिँ हामीले ग्यास आयात गर्छौँ, इन्डियन आइललाई पनि हामीले मागे अनुसारको उहाँहरूले उपलब्ध गराउनु भएको छ। र अहिले त्यो जुन एक हप्ताको जस्तो देखिया थियो ट्रान्सपोर्टेसनमा समस्या पर्टिकुलर दुई तिनवटा ग्यासको देखिया थियो, त्यो पनि अहिले सहज भएर गएको छ।
उहाँले चुनाव पनि नजिकिएकाले अभाव हटाउन निगमले चासो देखाइरहेको बताउनुभयो। निगमले कालोबजारी कसैले गरे कडा कारबाही गर्ने समेत चेतावनी दिएको छ।